दर्शकवृन्द नमस्कार। द नेपाली पैसा इस्युजमा यहाँलाई स्वागत छ। म भरत रावल। पछिल्ला केही वर्ष यता मुलुकको वित्तीय अवस्था त्यति राम्रो छैन। बजार माग नहुँदा उद्योगको उत्पादन र रोजगारी बढ्न सकेको छैन। तर गएको आर्थिक वर्षको अन्त्यतिर भने बजारमा सकारात्मक सङ्केत देखेका थिए। त्यसैको आधारमा यो वर्ष अर्थतन्त्रमा सुधार देखिने अपेक्षा गरिएको थियो। मौद्रिक नीति पनि शेयर बजार मैत्री आएपछि आर्थिक वर्षको सुरुवातमै बजार बढ्ने अपेक्षा गरिएको थियो, तर त्यो वृद्धि दिगो हुन सकेन। शेयर बजारलाई चाहिने सबै कुरा भए पनि कम्पनीको वित्तीय अवस्थामा अझै सुधार नभएको कतिपय लगानीकर्ताको विश्लेषण रहेको छ। लगानीकर्ताहरू अहिले विगतका सरकारले ल्याएका केही नीति शेयर बजार मैत्री नभएको भन्दै अन्तरिम सरकारसँग ती नीति हटाउन माग गरिरहेका छन्। यस्तो अवस्थामा शेयर बजारको भविष्य के होला? अन्तिम 15 मिनेटको औसत गणनाले शेयर बजारलाई प्रभावित पारेकै हो त? यिनै विषयमा कुराकानी गर्न आज हामीले स्टुडियोमा बोलाएका छौँ त्रिभुवन विश्वविद्यालय व्यवस्थापन केन्द्रीय विभागका वित्तशास्त्रका उपप्राध्यापक तथा शेयर बजारका अध्येता भरत सिंह थापालाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर, ठिक छ।
त अब वित्तशास्त्रको विद्यार्थी पनि, पढाउनु पनि हुन्छ, एउटा अब प्राइभेट कलेजको एमबिएको डाइरेक्टर भएर काम पनि गरिसक्नु भएको भनेपछि अहिले देशको वित्तीय अवस्था कस्तो छ, कसरी अध्ययन गरिराख्नु भएको छ?
हजुर हजुर। अब अहिलेको अवस्था ठ्याक्कै भन्ने हो भने तपाईँको कस्तो छ भने, राम्रो भनौँ भने जतैततै निराशा छ, होइन?
हो,
अनि तपाईँको लगानी छैन, रोजगारी छैन, होइन? अब युवाहरू पलायन छ र वित्तीय अवस्था पनि कस्तो छ भने कम्पनीहरूको वित्तीय अवस्था पनि एकदम नाजुक छ, होइन? अब भनौँ न, अब नराम्रो भनौँ भने चाहिँ अब यो सिस्टममा तपाईँको लिक्विडिटी एकदमै हाई छ, रेमिटेन्स बढेको बढेछ, होइन?
रहेछ, हो, बढेको छ,
त्यस्तै तपाईँको अब यो सबै किसिमले इन्फ्लेसन तपाईँको हेर्नुहोस् न, यो मलाई लाग्छ वर्षौँदेखि दशकौँ को सबभन्दा लोएस्ट पोइन्टमा छ।
घटेको छ, हो। महँगीको मारमा भएका जनता अहिले चाहिँ राहत पाएको जस्तो देखिएको छ त्यो।
ब्याजदर एकदम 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 तपाईँको अब हेर्नु न, इन्फ्लेसन 2% भन्दा तल झरिसकेको छ, होइन?
भर्खरको राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्ने हो भने त केहीमा त नेगेटिभ पनि देखाएको छ। हो,
त्यही त। अनि त्यस्तै ब्याजदर हेर्नुहोस्, यति तल ब्याजदर छ, यति राम्रो तपाईँको लगानी मैत्री वातावरण जस्तो छ, होइन? भन लगानी मैत्री इन the sense कि तपाईँको एभाइलेबिलिटी अफ the लिक्विडिटीमा, होइन? त्यसकारण चाहिँ अब अहिलेको अवस्था हेर्नुहुन्छ भने ठ्याक्कै एकदम लिक्विडिटी एकदमै धेरै भएको, अल्पकालमा तपाईँको सबै इन्डिकेटरहरू राम्रा छन्, त्यो हुँदाहुँदै पनि, होइन, अब ग्रोथ चाहिँ हुन नसकेको, वृद्धि चाहिँ हुन नसकेको, होइन, लगानी हुन नसकेको र अनि लगानीकर्ताहरूको जुन आत्मविश्वास छ, लगानी गर्ने जुन आत्मविश्वास छ, त्यो चाहिँ एकदमै तल झरेको अवस्था चाहिँ देखिन्छ।
हजुर। मन्दीको बेला चाहिँ न्यूनतम बिन्दुमा जाँदा यस्तै किसिमको लक्षण देखिन्छ भन्छ नि, त्यही लक्षण त होइन कतै यहाँबाट फेरि बाउन्स ब्याक हुने लक्षण त होइन।
अब बाउन्स ब्याक हुन सक्छ अब, तर यसको लागि चाहिँ के छ भने स्थिरता चाहिँ चाहिन्छ, जस्तो राजनीतिक स्थिरता, नीतिगत स्थिरता, होइन?
हो,
अब यी कुराहरू चाहिँ नभएपछि बाउन्स ब्याक हुन गाह्रो छ। नत्र भने अहिलेको वास्तवमा हेर्नुहुन्छ भनेपछि अहिले एकदमै नैराश्यता, होइन, त्यसले गर्दाखेरि चाहिँ एकदम लिक्विडिटीको प्रचुरता, होइन? अब हेर्नुहोस् न, तपाईँको अहिले पनि लगभग लगभग 10 भनौँ न 10 खर्ब जति पैसा सजिलैसँग तपाईँको लगानी योग्य पैसा छ अहिले, होइन?
छ ब्याङ्कमा छ, दिनुहोस्,
अब ब्याङ्कमा त्यत्तिकै थुप्रेर बसेको छ, ब्याङ्कको काम त पैसा थुपार्ने मात्रै होइन नि त। त्यसकारण यो सबै कुराहरू हेर्नु, ब्याजदर एकदमै तल छ, होइन?
लगानी लगाउनु पर्ने हो, छ,
त्यसकारण यो सबै हेर्ने हो भने चाहिँ अलिकता नैराश्यता र लगानी गर्न चाहिँ अनुत्सुकता, होइन, ले गर्दाखेरि चाहिँ अब ओभरअल मान्छेको कन्जम्सन पनि, डिमान्ड पनि घटेको हेर्नुहोस् न, इम्पोर्टै घटिरहेछ, होइन?
हजुर,
अनि त्यसले गर्दाखेरि अब एकातिर के छ भने हामी अब भनौँ न 16.5-17 महिनाको लागि खाद्यान्न भनौँ न आयात धान्ने स्थितिमा छौँ, होइन?
आयात धान्न सक्ने छौँ,
भने अर्कोतिर चाहिँ अब आर्थिक विकास चाहिँ एकदमै अब यो जेनजीको भनौँ न आन्दोलनपछि त मलाई लाग्छ अब अहिलेको अवस्थामा त आर्थिक वृद्धि अब नेगेटिभ नै हुने हो कि भन्ने किसिमको पनि होइन, त्यही त भने त्यो पनि हुनसक्छ भन्ने किसिमको छ।
हो भन्ने धेरैको अहिले आकलन छ, त्यो
त्यसले गर्दा अब एकदमै भनौँ न अब एकदम फन्डामेन्टल चेन्जहरू नआउन्जेलसम्म चाहिँ यही हुन्छ भन्ने चाहिँ अवस्था चाहिँ छैन।
यही नै हुन्छ भन्न सक्ने अवस्था छैन।
हजुर हजुर,
अहिलेको जुन नैराश्यता छ सर, यसले कहाँ कहाँ असर पारेको छ?
यसले त हरेक सेक्टरमा असर पारेको छ। यसले तपाईँको सबैभन्दा ठुलो असर भनेको लगानीमा होइन, जस्तो वैदेशिक लगानी त भयो नै भयो होइन, नेपालीहरूले पनि नेपालमै लगानी गर्ने मनस्थितिमा अहिले छैन हेर्नुहोस् होइन।
हजुर
अनि सबभन्दा ठुलो असर त्यही हो। र दोस्रो अब यसको भनेको डेफिनेटली तपाईँको अब युवाहरूमा एउटा नैराश्यता आएपछि विदेश पलायनको डेफिनेटली त्यो कुरा आउँछ होइन, जसले गर्दाखेरि हामीले स्किल मेन पावर नपाउने भोलि गएर होइन, र अनि अब उद्योग धन्दाहरूमा लगानी कसैले नगर्ने, किनकि उद्योग धन्दा भनेको त लङ टर्ममा रिटर्न दिने कुरा हो होइन, सर्ट टर्म मात्रै हेर्ने, सही जहाँ पनि सर्ट टर्म मात्रै हेर्ने खालको माहौललाई वृद्धि गर्ने होइन।
हो
त्यस कारण यी कुराहरूले गर्दाखेरि चाहिँ मलाई लाग्छ हरेक क्षेत्रमा होइन, तपाईँको रोजगारी अनि त्यस्तै उद्योग होइन, व्यवसाय होइन, अनि शिक्षा, स्वास्थ्य लगायत सम्पूर्ण क्षेत्रमा तपाईँको इभन सुशासनले पनि भइहाल्यो होइन, राजनीति सबै ठाउँमा चाहिँ यसको असर चाहिँ पर्छ जस्तो लाग्छ।
सर, गएको आर्थिक वर्ष हेर्नु भने अघिल्लो आर्थिक वर्षको तुलनामा केही अलिकति सकारात्मक देखिएको थियो, राजस्व पनि अलिकति बढेको थियो, सकारात्मक देखिँदै देखिँदै आएको थियो।
हजुर
अब यो आर्थिक वर्षको सुरुवातमै जेनजी आन्दोलन भयो, यतिका संरचनाहरू जले, अब निजी क्षेत्रमा पनि त्यस्तै किसिमको त्यो निराशता बढ्यो। भनेपछि अब कम्पनीहरूको जुन पोर्टफोलियो थियो लामो समयदेखि कोभिडदेखि नै त्यति राम्रो थिएन, नाजुक अवस्थै थियो, बिस्तारै बढ्दै गएको थियो।
हजुर।
भनेपछि अब यो आन्दोलनपछि फेरि कम्पनीहरूको पोर्टफोलियो फेरि नाजुक अवस्थामा फर्क्यो
अब यस्तो छ हेर्नुहोस्, तपाईँको कम्पनीको वित्तीय अवस्था छ नि कम्पनीहरूको, यो हेर्ने हो भने त्यति इन्करेजिङ हामीले लास्ट 4-5 वर्षमा देखेका छैनौँ होइन।
छैन।
अब अहिले यो जेनजीको आन्दोलनले केही सेक्टरमा एकदमै धेरै हिट गरेको छ होइन, धेरै ओभर हिट गरेको छ भनौँ न। जस्तो फर इक्जाम्पल तपाईँको यो होटल टुरिज्म होइन, यो सेक्टरमा एकदमै धेरै ठुलो प्रत्यक्ष असर पारेको छ त्यसमा होइन।
हो,
त्यस्तै अब यो तपाईँले हेर्नुभयो यो इन्सुरेन्स होइन, इन्सुरेन्स सेक्टरमा अब तपाईँको रिइन्सुरेन्समा र नन लाइफ इन्सुरेन्समा त तपाईँको एकदमै ठुलो असर परेको छ होइन।
नन लाइफमा बढी असर
अनि अब यिनीहरूको पोर्टफोलियो डेफिनेटली तपाईँको यो देखिन्छ, अब तपाईँको एक वर्षमा यसको एक वर्ष होइन 2 वर्ष 4 वर्षसम्म जान सक्छ, यो चाहिँ तपाईँ 3-4 वर्षसम्म यो असर पर्न जान सक्छ। त्यो छ भने अन्य सेक्टरमा पनि के छ भने अब डिमान्ड कम छ होइन, अनि लगानी कम भएको छ, अनि त्यसपछि तपाईँको अब प्रफिटेबिलिटी उस्तै त अब तपाईँले 274वटा हाम्रो कम्पनीहरू लिस्टेड कम्पनीहरू हेर्नुहुन्छ भने लगभग 1/3 कम्पनी 30% जतिको कम्पनीहरू भनौँ न 70-80वटा कम्पनीहरू जतिको अहिले पनि ती कम्पनीहरूले नाफा कमाउन सकेको अवस्था छैन होइन।
हजुर छ, हो,
केही कम्पनीहरू छन् जुन चाहिँ ब्रेक इभनमा मात्रै छन्, तिनीहरू इपिएस 0 र अराउन्ड भनौँ न 1को हाराहारीमा छ। र मात्रै तपाईँको केही कम्पनीहरू भनौँ न 125वटा कम्पनी जति चाहिँ अलिअलि प्रफिटमा छन्, न्यून नाफामा छन्।
न्यून नाफामा
त्यस कारण चाहिँ अब ओभरअलमा चाहिँ सबै कम्पनीहरूको त्यस्तो राम्रो अवस्था चाहिँ छैन हेर्नुहोस्। र जसमा अब यसले गर्दाखेरि चाहिँ अझै यिनीहरूको लगानी बढ्ने सम्भावना कम देखियो। लगानी बढेन भनेपछि तपाईँको फेरि ग्रोथ हुँदैन होइन, अनि प्रफिटेबिलिटी पनि डेफिनेटली हिट गर्छ। हेर्नुहोस् अब यसले कतिवटा व्यवसायहरू तपाईँकोमा असर परेको छ होइन, ती व्यवसायहरूले गर्दाखेरि तिनीहरूको डाइरेक्ट लिङ्क हुन्छ ब्याङ्कसँग, इन्सुरेन्ससँग होइन। र हाइड्रो पावर त अलरेडी तपाईँको लसमा छन् होइन, थुप्रो कम्पनीहरू तपाईँको 50% भन्दा बढी कम्पनीहरू हाइड्रो पावरको लसमै छन् होइन।
हजुर
त्यसले गर्दाखेरि अब तुरुन्तै त्यो आर्थिक अवस्था सुधार हुने अवस्था त मलाई लाग्दैन होइन। र यसले चाहिँ अब एक किसिमको अब नयाँ परिस्थिति कस्तो विकास हुन्छ, अहिले त धेरै अनसर्टेनिटी छ नि त होइन।
हजुर
अब दलहरूको रिस्पोन्स के हुन्छ होइन, राजनीतिक दलहरूको रिस्पोन्स के हुन्छ, सरकारले यसलाई कसरी लिन्छ, सरकार कसरी अगाडि बढ्छ होइन। अब फ्युचरमा भनौँ न चुनाव हुन्छ कि हुँदैन, चुनाव भयो भनेपछि अब त्यसलाई स्वीकार गर्छ कि गर्दैन, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ एकदमै अनसर्टेनिटी एकदमै हाई छ।
भनेपछि अहिले वेटिङ सीमै छ।
यस्तो अवस्थामा नाफा बढ्ने सम्भावना चाहिँ एकदमै कम हुन्छ, कम्पनीको वित्तीय अवस्था सुधार हुने सम्भावना एकदम कम हुन्छ।
तर सबैले सकारात्मक सोचका साथ सबैले सहयोग गर्यो, कोअपरेट गर्यो भनेपछि मलाई जहाँसम्म लाग्छ सुधार हुन चाहिँ त्यति समय चाहिँ लाग्दैन।
अहिले सबै चिज राम्रै छ, हाम्रो पुँजी बजारको लागि नै चिज जति सबै राम्रो छ, नराम्रो अलिकति खराब भनेको यही कम्पनीको वित्तीय अवस्था।
हजुर हजुर, कम्पनीको वित्तीय अवस्था हो एकदमै हो।
यसैले नै यो अहिले बजारलाई यो रोकेर राखेको, नम्बर नदिएको।
अब यस्तो छ हेर्नुहोस्, बजारलाई रोक्ने त थुप्रो फ्याक्टरहरू छन् अथवा बजारलाई चलाउने थुप्रो फ्याक्टरहरू छन्, जसमध्ये कम्पनीको पर्फर्मेन्स चाहिँ एकदमै महत्त्वपूर्ण हो। जुन दीर्घकालीन बजारको एउटा गतिशीलताको लागि चाहिँ कम्पनीको आर्थिक अवस्था चाहिँ राम्रो हुनैपर्छ, वित्तीय फाइनेन्सियल स्टेटमेन्टहरू, वित्तीय स्थिति चाहिँ राम्रो हुनैपर्छ।
हजुर,
अब तर अब सर्ट टर्ममा चाहिँ सर्ट टर्म जुन पोलिसीहरू, जस्तो अर्थमन्त्रीज्यूले अस्ति नै तपाईँको जुन यो
कार्यदल बनाउनु भएको
कार्यदल बनाउनु भयो होइन, त्यस्तै अब सेक्युरिटी बोर्डले एउटा नयाँ भनौँ न 15 औसत गणनालाई स्थगन गरायो।
औसत गणनालाई चाहिँ स्थगन गर्ने भनेको छ।
यस्ता यस्ता सानसाना कुराहरू र केही मोनिटरी पोलिसीबाट आउने नीतिगत केही सुधार, केही भनौँ न नीतिगत व्यवस्थाहरूले गर्दाखेरि चाहिँ सर्ट टर्ममा चाहिँ बजार तलमाथि फ्लक्चुएसन हुन्छ। तर लङ टर्म यसलाई ड्राइभ गर्ने हो भने त होइन, या त कम्पनीको अवस्था सुधार हुनु पर्यो या त नीतिगत लङ टर्म पोलिसीहरू चाहिँ राम्रो हुनु पर्यो र खास गरेर पोलिसीमा स्टेबिलिटी हुनु पर्यो कि होइन, तपाईँको स्थायित्व चाहिँ हुनु पर्यो।
हजुर,
त्यसकारण यो यसले गर्दाखेरि नै मलाई लाग्छ त्यो यसलाई ठुलो असर पारेको जस्तो देखिन्छ।
यस्तो बेला अरू क्षेत्रमा लगानी गर्ने त्यति उचित नहुँदाखेरि सेयर बजारमा पनि लगानी आउने त्यो सम्भावना पनि रहेको हुन्छ नि त। यो बेला कति देखिएको छ यो समयमा चाहिँ
यो छोटो समयको लागि सम्भावना एकदम देखिन्छ, किनभने अहिलेसम्म तपाईँको सेयर बजारमा जति पनि अर्थतन्त्रमा भनौँ न कुनै पनि कन्ट्रीमा जुन क्राइसिस आयो, त्यो क्राइसिस पछि इमिडिएटली सेयर बजार चाहिँ एकदम बुम भएको होइन देखिन्छ कि इमिडिएटली थोरै प्यानिक भए पनि इमिडिएटली बुम भएको देखिन्छ।
बाउन्स हुने
तपाईँ अब यो भूकम्पको कुरा गर्नुहोस् होइन, तपाईँले अब यो के अरे यहाँनिर कोभिडको कुरा गर्नुहोस्, त्योभन्दा पहिला पनि तपाईँको यो जनआन्दोलनको कुरै गर्नुहोस् होइन, र अन्य अन्य कुराहरूमा पनि तपाईँको के छ भने स्टार्टिङमा चाहिँ तपाईँको एकदमै प्यानिक भएर घट्ने सन्।
हो कोभिडको बेसब पछि यो नेपालको मात्रै होइन कि बाहिरको प्र्याक्टिस पनि त्यस्तै देखिएको छ।
बाहिर पनि त्यही हो, श्रीलङ्कामा तपाईँ हेर्नुहोस्, बङ्गलादेशमा हेर्नुहोस्, ट्युनिसियामा, खास गरेर ट्युनिसिया हाम्रो जस्तै यो अरब जुन एउटा के अरे यो एक किसिमको मुभमेन्ट आयो होइन, त्यो चाहिँ ट्युनिसियामा 2011मा।
हो,
अब त्यो चाहिँ त्यो र हाम्रो चाहिँ मोरलेस उस्तै छ कि। त्यस कारण ती विभिन्न कन्ट्रीहरूको तपाईँले एक्सपिरियन्स हेर्नुहुन्छ भनेपछि बढेको देखिन्छ यो पछि गएर होइन, बुम भएको चाहिँ देखिन्छ। तर अब फेरि त्यो रिपिट हुन्छ भन्न चाहिँ सकिँदैन फेरि हामीले, त्यो हुन्छ, सम्भावना चाहिँ छ।
100% चाहिँ होइन, सम्भावना चाहिँ हो।
हजुर हजुर
यो जब मौद्रिक नीति आयो त्यसपछि बजार 2700बाट छोटो समयमै 300-400 अङ्कले बढेर हाम्रो 3200सम्म पुग्यो।
हजुर एकदम
जुन गतिमा बढ्यो त्यही गतिमा फेरि झर्दा पनि झऱ्यो।
हजुर।
बढ्नुपर्ने कारण के थियो र झर्नुपर्ने कारण के थियो?
अब यस्तो छ हेर्नुहोस्, यो के हो भने यदि कम्पनीको फन्डामेन्टल इम्प्रुभ भएन होइन, कम्पनीको फाइनेन्सियल कन्डिसन राम्रो भएन, कम्पनीले नाफा कमाएन भने अब यहाँनिर राजनीति गर्ने राजनीतिज्ञहरू अर्थात् तपाईँको पोलिसी मेकिङमा भएको, रेगुलेसनमा भएको पनि उहाँहरू पनि मोरलेस राजनीति नै गर्नुहुन्छ, राजनीतिबाटै त्यो पोलिसीको टप लेभलमा पुगेको हुनुहुन्छ उहाँहरू पनि। उहाँहरूले के न के स्टन्ट देखाउँछन् कि होइन, त्यसले गर्दाखेरि त्यो स्टन्टले अब एउटा एक किसिमको इमिडिएट बाउन्स त हुन्छ, बाउन्स ब्याक हुन्छ भनौँ न, मार्केट चाहिँ बढ्छ अथवा एक लेभलको त त्यहाँ भनौँ न ओए अर्थमन्त्री उहाँ गएपछि त बजार यस्तो भयो, गभर्नर उहाँ गएपछि त बजार यस्तो भयो होइन, सेक्युरिटी बोर्डको अध्यक्ष ऊ गएपछि त बजार यस्तो भयो, त्यस्तो खालको स्टन्ट देखाउनलाई हुन्छ हेर्नुहोस् होइन, त्यो हुँदै गर्छ।
हजुर,
तर अल्टिमेटली दीर्घकालमा बढाउने गरेर त्यो नीतिगत सुधार र नीतिगत स्थायित्व र अर्को तपाईँको कम्पनीको फन्डामेन्टल चेन्ज नआउन्जेलसम्म, कम्पनीमा तपाईँको ले प्रफिट नकमाउन्जेलसम्म, कम्पनीले कमाउनु नकमाउन्जेलसम्म त त्यो त तपाईँको स्थायित्व त हुँदैन। त्यो बजार त फेरि डाउनफल भइ नै हाल्छ। त्यो भएको पनि मोनिटरी पोलिसीको त्यही कुरा हो। अहिले मलाई लाग्छ यो जुन यो कार्यदल गठन भएको छ सुधारको लागि, त्यो पनि त्यही त हो नि। 5 दिनमा के हुन्छ ल भन्नुहोस् त, तपाईँको 5 दिनमा कति अध्ययन गर्छन् र के कुरा ल्याउँछन् र के चेन्ज ल्याउँछन् ल भन्नुहोस् त।
कति अध्ययन गर्छन् र
त्यसले गर्दाखेरि चाहिँ यी सबै स्टन्टबाजी हो हेर्नुहोस् होइन। त्यसकारण मैले के भन्छु भनेपछि जबसम्म तपाईँको नीतिगत स्थायित्व, पारदर्शिता र कम्पनीको आफ्नै प्रफिटेबिलिटीमा अथवा कम्पनीको वित्तीय इन्डिकेटरहरूमा सुधार हुँदैन तबसम्म चाहिँ मलाई लाग्छ यो कुरा यो स्विङ नै हुने बजार, एउटा स्ट्यान्ड एउटा ल्यायो त्यसले तपाईँको बजार माथि लग्यो होइन। अर्थमन्त्री एउटा आयो, म चाहिँ ए म त बजार एकदम खतरा बनाउँछु भन्यो, अनि फेरि लगानीकर्ताहरू भनौँ न अब त्यस्तो हुइममा लाग्ने लगानीकर्ताहरू त्यस्तो थुप्रो छ होइन, अनि त्यसले एक ठाउँमा पुर्यायो, अनि त्यो भनेको केही लगानीकर्ताहरूको लागि, बाठा लगानीकर्ताहरूको लागि त्यहाँबाट उम्किन्छन्, आफ्नो पैसा लिन्छन्, अनि त्यसपछि त्यस्तै तपाईँको सोझा साझालाई चाहिँ त्यो फसाउने काम मात्रै हो।
छन् हो। अहिले बजार 2400-2500देखि 3000को बिचमा यो 1.5-2 वर्षदेखि यही घुमिराखेको छ।
एकदम हजुर।
यो खास घुम्नुको कारण 3000भन्दा माथि जान नसक्ने आधार र 2500भन्दा तल नआउन सक्ने आधार हुन्।
त्यसको मैले भने नि त्यसको कारणै त्यही हो कि कम्पनीको वित्तीय अवस्थामा सुधार छैन, अर्थतन्त्रमा तपाईँको नयाँ लगानीको अपर्च्युनिटीहरू छैनन्, लगानी भएकै छैन, इन्भेस्टरमा आत्मविश्वास नै छैन, लामो समयसम्म म इन्भेस्टमेन्ट गरेर यहाँ बस्छु भन्ने त्यस्तो खालको लगानीकर्ता कुनै पनि छैन, ट्रेडर नै ट्रेडरहरू हाबी छन् होइन।
हजुर हजुर
अब त्यसले गर्दाखेरि के छ भने तल झर्ने बित्तिकै अब त्यो भनौँ न फियर र ग्रिडकोले काम गर्छ कि यो भनेको होइन। जस्तो यो 9-10 दिन तपाईँको बन्द भएर जुन बजार एकै दिन तपाईँको सर्किट लाग्यो नि त होइन, 6%ले घट्यो नि, त्यो भनेको कस्तो भने डराएर, अनिश्चितताले गर्दाखेरि डरायो।
हजुर।
भोलिपल्ट तपाईँको अलिकता कस्तो भयो भने अर्थमन्त्रीले एउटा कार्यदल गठन गर्नुभयो, अनि एउटा त्यो 15 मिनटको त्यसलाई त्यो हटाइदिनु भयो, ओहो यहाँ त के के न हुन्छ भनेर फेरि तपाईँको त्यो होइन
15 मिनटको औसत गणना हटाउनु भयो, त्यो औसत गणना पनि लागू चाहिँ 2 दिन 3 दिनपछि हुने भनेर भन्नुभयो, फेरि
होइन, त्यस कारण योले गर्दाखेरि तपाईँको बढ्यो। अब यो सर्टेन ठाउँसम्म पुग्छ हेर्नुहोस्। अब कुरा के छ भने कम्पनीको फन्डामेन्टल चेन्ज भएन भने चाहिँ फेरि त्यही तपाईँको 2500देखि 3000 बिचमै तपाईँको स्विङ गर्ने हो एकदम एकदम।
तलमाथि भइरहन्छ।
र अर्को कुरा स्थायित्व पनि हुनु पर्यो हेर्नुहोस्, राजनीतिक स्थायित्व अथवा नीतिगत स्थायित्व होइन भयो, र अनि नीतिगत रूपमा अलिकता भनौँ न यो के अरे लगानी गर्नको लागि पनि डाइभर्सिफाइड तपाईँको इन्स्ट्रुमेन्टहरूको डेभलपमेन्ट भयो होइन, नयाँ नयाँ खालको लगानीका उपकरणहरू आए, जस्तो अप्सन भयो, डेरिभेटिभ हरू भयो होइन, इटिएफहरू भयो, यस्ता कुराहरू यिनीहरू आयो भने मलाई लाग्छ अब त्यही तपाईँको एसएमई प्लेटफर्महरू होइन, यिनीहरू आयो भनेपछि तपाईँको यो लङ टर्ममा यसको डेभलपमेन्ट हुन्छ, ग्रोथ हुन्छ हेर्नुहोस्, त्यो सस्टेन पनि हुन्छ त्यो। अदरवाइज त यो सानो सानो स्ट्यान्ड गर्ने, एउटा मोनिटरी पोलिसीमा एउटा गभर्नर आयो, ओहो म त मार्केट फ्रेन्डली भन्यो, त्यही त भने
200-300 अङ्क बढ्यो, केही कमाउनेले कमाए, गुमाउनेले गुमाए, त्यसपछि फेरि आयो उही।
अर्थमन्त्री एकजना आयो, म त अर्थमन्त्री ए क्यापिटल मार्केट फ्रेन्डली भन्यो, शान्तिनो भनौँ न एउटा गर्यो, अनि त्यसपछि अगाडि बढ्यो, अनि त्यो फेरि तल झरिहाल्छ फेरि।
हजुर।
त्यस कारण चाहिँ तपाईँको यो स्थायित्वको लागि चाहिँ अलिकता आधारभूत रूपमै मतलब केही न केही चेन्जहरू ल्याउनु पर्ने हुन्छ।
केही अब लगानीकर्ताहरूले अहिले भनिराख्नु भएको छ पहिलाको बजार चाहिँ हाम्रो 4 वर्ष बुल र 4 वर्ष बेरिस हुन्थ्यो भने अहिले चाहिँ त्यसको सिनारी नै चेन्ज भयो भनेर त्यो किसिमको भनिराख्नु भएको छ।
हजुर।
यदि अब हामी यो अहिलेको बिन्दुबाट बुलमा गयो भने कहाँसम्म पुग्छ त?
होइन, यसको त सीमा के पनि हुँदैन हेर्नुहोस् होइन, जहाँ पनि पुग्न सक्छ बजार त, बजारको कुनै सीमा हुँदैन, माथिल्लो सीमा तल्लो सीमा भने अब जेरो नै हो होइन। माथिल्लो सीमा भनेको त तपाईँको त बजारको कुनै पनि मतलब तपाईँको सीमा हुँदैन हेर्नुहोस्, जहाँ पनि पुग्न सक्छ। तर म चाहिँ के अझै पनि के भन्छु भने चाहिँ तपाईँको अहिले जति पनि नीतिगत रूपमा जे कुराहरू पनि आइराखेको छ यो चाहिँ ट्रेडरहरूलाई होइन, अनि सट्टेबाजहरूलाई तपाईँको खुसी बनाउनलाई होइन, अथवा उनीहरूको माग मात्रै फुलफिल गर्नको लागि मात्रै आएको छ हेर्नुहोस्।
सपोर्ट हुने किसिमको
जसले गर्दाखेरि अब बजार यस्तो हुँदाखेरि बजार चाहिँ तपाईँको धेरै माथि पुग्न सक्दै सक्दैन कि फेरि, किनभने आधारभूत रूपमै बजार कमजोर भयो नि त होइन, गयो थालिहाल्छन्।
ट्रेडरहरूले त सर्टेन कमाउँछन्, त्यसपछि बेच्न थालिहाल्छन्।
अनि अरू एट the same time तपाईँको जस्तो राम्रा कम्पनीहरू आउने वातावरण हुने होइन, लिस्टेड हुने वातावरण हुने, अनि कम्पनीको पर्फर्मेन्स सुधारको लागि चाहिँ तपाईँको केही कार्ययोजनाहरू ल्याउने होइन, अनि लिस्टिङको क्राइटेरियाहरू हेर्ने होइन। अब तपाईँको यो के अरे जस्तो भनौँ न अब कम्पनीहरू राम्रो कम्पनी छ भने त्यसलाई रिवार्ड के त मार्केटबाट, ती कुराहरू भयो होइन, अलिक फरक खालका इन्डेक्सहरू क्रिएट गर्ने होइन, अनि त्यसपछि अलिकता त्यो डाइभर्सिफिकेसन र अलिकता तपाईँको नीतिगत रूपमै राम्रोसँग सुधार भएन भने, दीर्घकालीन रूपमा सोचेर त्यो सुधार गरेन भनेपछि र कम्पनीले राम्रोसँग प्रफिट कमाउन सकेन, लङ टर्म तपाईँको भिजन अनुसार कम्पनी चल्न सकेन, सर्ट टर्ममा तपाईँको प्रमोटरहरूले के अरे सेयर मार्केटमा बेचेर आफ्नो पैसा निकाल्ने खालको सोच मात्रै भइराख्यो भनेपछि लगानीकर्ता अथवा लगानी मैत्री खालको त्यो नीतिभन्दा होइन, अनि यो चाहिँ ट्रेडर हाबी हुने खालको नीतिलाई तपाईँको प्रमोट गर्यो भनेपछि यो यो तपाईँको जति माथि गए पनि फेरि तल झर्छ हेर्नुहोस् होइन।
हजुर
तर जब तपाईँको लगानी मैत्री नीतिहरू आउँछ होइन, नयाँ नीतिहरू आउँछ र अनि कम्पनीहरूको पनि आर्थिक अवस्था सुधार हुन्छ र लगानी मैत्री वातावरण बन्छ होइन, र इन्भेस्टरको जुन एउटा एक किसिमको कन्फिडेन्स बिल्डअप हुन्छ, तब चाहिँ यो बजार चाहिँ अब भनौँ न अब हाम्रै जस्तै बजारहरू 5000, 6000, 7000 होइन, यो देखेको हामीले देखेकै छौँ नि होइन, त्यस्तो ठुलो कुरै छैन नि त।
छ
तर अब यसले चाहिँ कस्तो भनेपछि आर्थिक यो जुन हाम्रो इन्डिकेटरहरू छन् तिनीहरूले चाहिँ यसलाई सपोर्ट गर्नु पर्यो कि।
उसो भए यो हाम्रा जुन नीति नियम बनाउनेहरू छन् के नि के को न्यानोमा भने जस्तै चाहिँ किन रमाइराखेका त त्यसमा चाहिँ?
हजुर हजुर। होइन, अब यो के छ भने अब नीति निर्माताहरूलाई पनि उहाँहरूको पनि स्टेबिलिटी छैन हेर्नुहोस् होइन, उहाँहरू पनि स्टेबिलिटी छैन र लङ टर्म भिजन भन्दा पनि उनीहरूलाई पनि सस्तो होइन लोकप्रियतामा चाहिँ उनीहरू बाँचेका छन् हेर्नुहोस् होइन।
भनेपछि यो अन्तरिम सरकारले पनि पुँजी बजारको लागि दीर्घकालीन रूपमा केही गर्ला भन्ने,
अब त्यो गर्न त यो अन्तरिम सरकारले त के गर्नै सक्दैन नि फेरि, किनकि दीर्घकालीन तपाईँको चेन्ज गर्नको लागि त दीर्घकालीन तपाईँको इम्प्याक्ट पार्नको लागि त यो सरकारसँग त पहिलो कुरा त मेन्डेट पनि छैन, टाइम पनि छैन होइन, टाइम पनि छैन, चुनावको लागि आएको सरकार हो होइन।
सरकार पनि दीर्घकालीन हुनु पर्यो। हजुर हो
अब अर्थमन्त्रीज्यू अलि अनुभवी हुनुहुन्छ होइन, उहाँ चाहिँ पुँजी बजारदेखि लिएर होइन, अनि उहाँले अर्थतन्त्रदेखि लिएर होइन हाम्रो चाहिँ सबैको उहाँले नाडी छामिसक्नु भएको छ होइन, पहिलेदेखि अर्थतन्त्रको सबै कुरा कहाँ के गर्दाखेरि के हुन्छ भन्ने कुरा उहाँलाई थाहा छ।
हो, त्यो त हो।
तर यो बजारलाई मलाई विश्वास के लाग्छ भने उहाँले चाहिँ यो बजार गिर्न चाहिँ दिनुहुन्न जस्तो लाग्छ, तर बढाउनको लागि चाहिँ उहाँसँग न सफिसियन्ट टाइम छ होइन, न उहाँसँग त्यस्तो खालको रिसोर्सहरू पनि छ होइन, न चाहिँ त्यस्तो खालकै उहाँसँग मलाई लाग्छ त्यो प्रायोरिटी नै हो जस्तो लाग्छ उहाँको लागि होइन। तर गिर्न चाहिँ दिनुहुन्न, किनभने चाहिँ हामीले अस्ति नै देख्यौँ नि, अलिकता हुने बित्तिकै उहाँले तुरुन्तै रिस्पोन्स गर्नुभयो र तुरुन्तै तपाईँको बजारमा एक किसिमको भनौँ न एउटा कन्फिडेन्स आयो होइन इन्भेस्टरमा।
हजुर
त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने यो लङ टर्म सोचेर जबसम्म हामीले काम गर्दैनौँ तबसम्म चाहिँ हाम्रो पुँजी बजारमा त्यही लगानीकर्ता भन्दा पनि ट्रेडरहरू नै हाबी हुन्छ।
अब अस्तिकै कुरोमा जाउँ, यो जेनजी आन्दोलनपछि 9 दिनसम्म हाम्रो बजार बन्द भयो, 10औँ दिनमा खुल्यो, तर खुल्ने बित्तिकै त्यो 4-5 मिनट पनि कारोबार हुनु पाएन, 6% गिरावट आयो।
हजुर हजुर हजुर।
लगानीकर्ता त्यति हतोत्साहित हुनुपर्ने अवस्था थियो र
होइन, अब यस्तो छ, 9 दिनसम्म सेयर बजार बन्द हुँदाखेरि लगानीकर्ताहरूमा नैराश्यता आउने होइन र अनिश्चितताले एउटा डरको माहौल हुने भनेको सामान्य कुरा हो हेर्नुहोस् होइन, किनकि के हुने हो होइन, मेरो लगानी भनेर एउटा सुरक्षित अवतरण गरौँ भनेर त्यो एउटा प्यानिक सेल के होइन, त्यो हुनु भनेको सामान्य नै हो त्यो हेर्नुहोस् होइन, त्यो भनेको एकदम सामान्य हो। तर कुरा के छ भने अधिकांश मच्योर लगानीकर्ताहरू, लङ टर्म लगानीकर्ताहरूले चाहिँ त्यो गरेका हुँदैनन्, त्यो चाहिँ नयाँ लगानीकर्ताहरूले धेरै गर्छन् त्यस्तो काम होइन।
बढी उहाँहरूलाई नै असर गर्छ,
हो, डेफिनेटली, किनभने लगानीकर्ता जुन मच्योर अथवा अलिकता भनौँ न अनुभवी लगानीकर्ताले चाहिँ त्यति बेला त्यसरी प्यानिक सेल चाहिँ गर्दैन हेर्नुहोस्, एकदम पुरै कन्फिडेन्स हुन्छ, किनभनेपछि त्यो त देखिया हुन्छ नि पास्टमा पनि अनि यस्तो खालको हाम्रैमा पनि भयो होइन, तर इन्टरनेसनल एक्सपिरियन्स त देखेकै छ नि उनीहरूले।
बजार एक दिन फर्किन्छ भन्ने उहाँहरूलाई चाहिँ थाहा हुन्छ त्यो हो। अहिले केही पुराना लगानीकर्ताहरूले पनि बजारप्रति धेरै लगानीकर्ताको विश्वास गुम्यो भनेर भनिराख्नु भएको पनि छ।
हजुर।
कहाँनिर गुम्यो, कसरी फर्काउन सकिन्छ अब यो विश्वास?
अब यस्तो छ, मुख्य कुरा भनेको त के हो भने नीतिगत तपाईँको अस्थिरता होइन, र अर्को कुरा के छ भने चाहिँ लङ टर्ममा मैले लगानी गरेर यहाँबाट रिटर्न कमाउँछु भनेर त्यो विश्वास लगानीकर्तामा भएन कि, किनभने न राजनीतिक स्थिरता छ होइन, न तपाईँको कम्पनीहरूको पर्फर्मेन्समा एउटा भनौँ न एक किसिमको स्थिरता छ होइन, कम्पनीहरूले राम्रो पर्फर्मेन्स गर्न पनि सकेका छैनन्, र न चाहिँ तपाईँको ओभरअल रूपमा तपाईँले हेर्नुहुन्छ भने अब अर्थतन्त्रमा त्यो भनौँ न डिमान्ड नै बढ्न सकेको छैन होइन। त्यसैले यो सबै यो आर्थिक जुन हाम्रो इन्डिकेटरहरू छन्, इकोनोमिक इन्डिकेटरहरू छन्, यी इन्डिकेटरहरूमा अरू कुराहरू सकारात्मक भए पनि मुख्यतया जुन क्रेडिट एक्सपान्सन हुन नसक्ने र अनि डिमान्ड इन्क्रिज नहुन नसक्ने होइन, कन्जम्सनलाई इन्क्रिज गर्न नसक्ने र रोजगारी भनौँ न एकदम सिर्जना गर्न नसकिने, यी कुराहरू जुन मुख्य अर्थतन्त्रमा जुन देखिने कुराहरू हो, जसले चाहिँ लङ टर्मलाई असर पार्ने कुरा हो, ती नभएकोले गर्दाखेरि चाहिँ अब लगानीकर्ताहरू होइन छोटो समयलाई लगानी गरौँ, यहाँबाट पैसा निकालेर भनौँ न गइहालौँ भन्ने खालको मनस्थिति चाहिँ लगानीकर्तामा छ।
हजुर जाउँ।
त्यसले गर्दाखेरि चाहिँ के छ भने लगानीकर्ताहरूको त्यो मनोबल छैन, किनभने सबै किसिमले भनौँ न मैले अहिले भर्खर जुन कुराहरू गरेँ र त्यसमा चाहिँ अब यो अहिलेको आन्दोलनले चाहिँ झन् तपाईँको लगानीकर्तालाई चाहिँ एकदमै हतोत्साही बनाइदियो। हेर्नुहोस्।
अहिले बजारका केही स्वघोषित विज्ञहरू छन् नि, जो सोसियल मिडियाहरूदेखि लिएर हरेक ठाउँमा जुन बोलिराखेका हुन्छन्, उहाँहरूले गर्दा पनि बजारमा नैराश्यता आयो पनि भन्ने छ नि।
हजुर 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 हजुर।
किन भन्दा उहाँहरूले भनेर केही मान्छे बजारमा आउँछन् र ठ्याक्कै गुमाइहाल्छन्, गुमाइसकेपछि त पहिलो गाँसमै ढुङ्गा भनेपछि त्यसपछि त फर्केर आउने त्यो अलिक कमै आउँछन्। त्यो कारणले गर्दा पनि बजारमा लगानीकर्ता बढ्न नसकेको र विश्वास पनि बढ्न नसकेका त्यो देखिया हो।
यस्तो छ, स्वघोषित लगानी के अरे यो लगानीको एनालिस्टहरू छन् नि, विश्लेषकहरू, मलाई के भन्नु मन लाग्छ भने सबैलाई मैले के अनुरोध गर्छु भनेपछि यसरी उहाँहरूको एनालिसिसको आधारमा उहाँहरूले जे भन्छन् त्यो कुरालाई चाहिँ तपाईँहरूले सोझै नमान्नुहोस् होइन, किन त्यस्तो त्यो हर्डिङ मेन्टालिटी भनौँ न, त्यस्तो तपाईँको त्यो हल्लाको भरमा होइन तपाईँको लगानी गर्दाखेरि चाहिँ डुबिने सम्भावना एकदमै धेरै हुन्छ। त्यसैले अब उहाँहरूले गर्दाखेरि चाहिँ केही हदसम्म त होला होइन, किनभने केही हदसम्म त्यो आगोमा घिउ थप्ने काम चाहिँ उहाँहरूले पनि गर्ने नै हो, बजार अब बिग्रिँदाखेरि अस्थायित्व हुँदाखेरि चाहिँ त्यो। तर मलाई लाग्छ मुख्य कारण भनेको कम्पनीको पर्फर्मेन्स नै भएन कि हाम्रा कम्पनीहरूको, र राम्रा पर्फर्मिङ गर्ने कम्पनीहरू बजारमा लिस्टिङ पनि भएनन्, र अर्को कुरा बजारमा इनोभेसन नै भएन होइन, नयाँ प्रडक्टहरू नै आएनन् होइन, नयाँ खालको तपाईँको एउटा भनौँ न बजारमा जुन किसिमले गति लिनुपर्ने हो बजार, हाम्रो पुँजी बजारले, त्यो नै हुन पाएन। त्यसले गर्दाखेरि चाहिँ यी कुराहरूले त्यो समस्या भएको, न कि त्यो भनौँ न त्यस्ता खालका स्वघोषित विश्लेषकहरूले गर्दाखेरि। स्वघोषित विश्लेषकहरूको पछि चाहिँ लाग्नु हुँदैन। फेरि लगानीकर्ताहरूले कहिल्यै पनि नयाँ लगानीकर्ताले, प्राय नयाँ लगानीकर्ताहरू लाग्छन् हेर्नुहोस्, अनुभवी त लाग्दैनन्, नयाँ लगानीकर्ताले चाहिँ त्यस्तोहरूको पछि लाग्छन्। तर म के भन्छु भनेपछि त्यो लाग्दाखेरि तपाईँहरूलाई डेफिनेटली नाफा चाहिँ हुँदैन बजारबाट। डेफिनेटली तपाईँलाई एउटा जानकारी अलिअलि राख्नुहोस्, तर आफ्नो रिसर्च गर्नुहोस् भन्छु म त होइन, आफ्नो बेसिक रिसर्च गर्नुहोस् न, कम्पनीको बेसिक फन्डामेन्टल त हेर्नुहोस् न होइन, हल्लाको भरमा नलाग्नुहोस्।
सरले भन्नुभयो राम्रा कम्पनी बजारमा आउँदा पनि आएन भन्नुभयो, किन आउँदैन छन् उहाँहरू चाहिँ?
होइन
यो अब राम्रा राम्रा कम्पनीहरू छन् नि त, वर्षमा अर्ब अर्ब नाफा गर्ने कम्पनीहरू प्रशस्तै छन्, तर यहाँ चाहिँ आइपिओको लागि यस्ता कम्पनी आउन लाइनमा लागिरहेका हुन्छन् कि जसलाई चाहिँ तेरो इपिएस चाहिँ कम छ है, त चाहिँ नआ भनेर त्यो रोक्नुपर्ने स्थितिमा त्यस्ता कम्पनी लाइनमा छन्।
होइन, एकदम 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 इपिएस कम होइन, लसमा भएका कम्पनीहरू, नेटवर्थ एकदमै भनौँ न 100 भन्दा तल भएका कम्पनीहरू, अनि जम्मै तपाईँको त्यो फ्युचर प्लान केही पनि छैन होइन, पारदर्शिता छँदै छैन त्यस्ता कम्पनीहरू।
हजुर
त्यसकारण यो त कस्तो भने तपाईँको यहीँनिर समस्या छ के, समस्या कहाँनिर छ भने जस्तो कि सेक्युरिटी बोर्डको अध्यक्ष जुन नियुक्ति गर्ने के को आधारमा गर्छ त भनेपछि नयाँ स्टक एक्सचेन्ज दिने आधारमा होइन, त्यसले दिन सक्छ कि सक्दैन होइन, दिन्छ भने गर, दिँदैन भने त्यसलाई नगर्ने।
हो,
अनि मेरो यति एउटा कम्पनीहरू छन्, लसमा छन् कम्पनीहरू, त्यसलाई आइपिओमा लान सक्छ कि सक्दैन होइन। त्यसकारण चाहिँ यी कुराहरू छ नि, यो कुरामा चाहिँ यस्तो यस्तो यो कुराले गर्दाखेरि यस्तो फ्रस्ट्रेसन छ यो मार्केटमा, र यो इन्टायर समाजमै यस्तो फ्रस्ट्रेसन छ, जुन चाहिँ त्यही हो नि यो आन्दोलन पनि त जेनजीकै होइन, डेफिनेटली नि।
यो त पुँजी बजारको सिद्धान्त विपरीत जस्तो पनि देखियो नि त। किन भन्दा कमाएको पैसा अलिअलि आम नागरिकलाई पनि दे है भन्ने सिद्धान्त हो नि त। भनेपछि गुमाएको पैसा चाहिँ दे भन्ने हिसाबले त होइन नि त। पुँजी बजारको सिद्धान्त विपरीतका कम्पनीहरू बजारमा आइराखेका छन्।
एकदम एकदम हो,
भनेपछि यसमा त धितोपत्र बोर्डले गहन रूपमा हेर्नुपर्ने होला।
एकदम हो नि। धितोपत्र, त्यही त मैले के भन्छु, धितोपत्र बोर्डको लिडरसिपमा चाहिँ कम्पिटेन्ट मान्छे राख्नु पर्यो पहिलो कुरा होइन। धितोपत्र बोर्डलाई एउटा भनौँ न एउटा स्वतन्त्र, एउटा अटोनोमस होइन नियामक निकायको रूपमा होइन, र फुल टाइम एउटा एकजना डिरेक्टर कम्तीमा होइन बस्ने गरेर अनि धितोपत्र बोर्डलाई चाहिँ त्यसरी अगाडि ड्राइभ गर्नु पऱ्यो क्या। धितोपत्र बोर्डलाई यस्तो होइन कि अर्थ मन्त्रालयको एउटा युनिटको रूपमा राख्नु भएन होइन, त्यसले गर्दाखेरि चाहिँ त्यसले गर्नै सक्दैन कि त्यसमा काम।
हजुर, त्यो साँच्चै नियामकै जस्तो हुनु पर्यो त्यसको चाहिँ।
साँच्चै नियामक जस्तो हुनु पऱ्यो नि त, नियामक निकाय नै भएन कि। अहिले त कस्तो भने कसलाई आइपिओ दिने कसलाई नदिने भन्ने पनि डिसिजन अर्कैले गर्छ। त्यो कुनै फन्डामेन्टल क्राइटेरिया भनौँ न, त्यस्तो मेजर मेजर क्राइटेरिया भन्दा पनि त्यो क्राइटेरिया डेभलप गर्ने अनि यो कम्पनीलाई आइपिओमा दिने। अब त्यो कम्पनी वर्षौँदेखि लसमा छ, फेरि लसमा हुन्छ। अब लगानीकर्ताहरू त्यसैको लागि 400, 500, 1000, 2000, अब त्यो त मिडियादेखि लिएर होइन विभिन्न सोसियल मिडियादेखि लिएर विभिन्न प्लेटफर्म छन् त्यस्ता त हेर्नुहोस्, त्यहाँबाट तपाईँको त्यो क्रिएट गरेर अनि सोझा साझा लगानीकर्ताहरूलाई चाहिँ तपाईँको फेरि डुबाइदिन्छन् यसले।
हो, बुक बिल्डिङमा पनि त्यस्तै छ सर, अहिले त बुक बिल्डिङमा झन् छ भनिराखेको छ नि त।
त्यही त बुक बिल्डिङ पनि अब हाम्रो मार्केट चाहिँ त्यस्तो परिपक्व भइसकेको अवस्था होइन क्या बुक बिल्डिङको लागि वास्तवमा होइन। बुक बिल्डिङ पनि कार्टेलिङ गर्ने बित्तिकै त तपाईँको बुक बिल्डिङले पनि एउटा किसिमले तपाईँको अनफेयर नै भइहाल्छ नि फेरि त्यो त होइन। बुक बिल्डिङ भनेको अलिक डेभलप्ड क्यापिटल मार्केटको लागि हो कि हाम्रो जस्तो क्यापिटल मार्केटको लागि चाहिँ बुक बिल्डिङ अब फेयर भए त धेरै राम्रो, यदि नियामक निकायसँग त्यो क्षमता छ भने होइन, त्यो रेगुलेसन गर्ने सुपरभिजन गर्ने क्षमता छ भने त्यो बेस्ट हो। हेर्नुहोस् बुक बिल्डिङ त्यो भयो भने चाहिँ बल्ल राम्रा कम्पनीहरू आउँछन्। तर अब हाम्रो त कस्तो भने चाहिँ बुक बिल्डिङ पनि यसलाई दिने यसलाई नदिने, अथवा यो मान्छे आफ्नोलाई दिने यसलाई नदिने, यस्ता यस्ता किसिमले बुक बिल्डिङ आउने। अनि बुक बिल्डिङ आउने जुन तपाईँको क्युआइबीहरू छन् त्यो बिच पनि कार्टेलिङ हुने होइन। त्यस कारण यी सम्पूर्ण कुराहरूले गर्दाखेरि चाहिँ अलिकता त्यो अपारदर्शिताले गर्दाखेरि चाहिँ क्यापिटल मार्केट हाम्रो अलिकता त्यसको मारमा परेको छ। मलाई जहाँसम्म लाग्छ यो एक किसिमको होप नयाँ आएको छ होइन, नयाँ रिभोल्युसन एउटा आएको छ, नयाँ अर्थमन्त्रीज्यू पनि आउनु भएको छ, उहाँको एउटा भनौँ न एक किसिमको विज्ञता र उहाँको जुन एक किसिमको आफ्नो लाइफस्टाइल छ, सोच छ र निस्वार्थ एउटा निस्वार्थपन छ, त्यसले चाहिँ केही हदसम्म चाहिँ भनौँ न यसलाई एउटा दिशा देला कि।
सर अब पछिल्लो 2-3 दिन यता लगानीकर्ताहरू अर्थमन्त्री, गभर्नर, धितोपत्र बोर्ड सबैलाई भेटेर एक किसिमको सुझाव पनि दिइराख्नु भएको छ, आफ्ना माग पनि राखिराख्नु भएको छ।
हजुर।
के छन् अहिलेको स्थितिमा सुधार गर्नुपर्ने कुराहरू चाहिँ के के छन् बजारको लागि?
अब यस्तो छ, त्यसमा मैले पनि ती मागहरू हेरेँ होइन, त्यसमा दुई चारवटा जुन मागहरू इम्पोर्टेन्ट छ त्यो उहाँहरूको लास्टमा छ र त्यो चाहिँ प्रायोरिटीमा छैन जस्तो हुनुपर्ने हो।
हजुर, जो फर्स्टमा हुनुपर्ने थियो।
जस्तो फर इक्जाम्पल पहिलो भनेको एसएमई प्लेटफर्म आउनुपर्छ, त्यसले चाहिँ तपाईँको नयाँ किसिमको युवाहरूलाई पनि एक किसिमको स्टार्टअपको लागि पनि प्रमोट गर्छ र युवाहरूलाई एउटा नेपालमै बस्ने वातावरण पनि हुन्छ र एट the same time एक किसिमको त्यो स्पेकुलेसन अथवा एउटा एन्जल इन्भेस्टर एक किसिमका खालका यस्ता खालका इन्भेस्टरहरू बिग रिच ठुलो ठुलो इन्भेस्टरहरू वेल्थ इन्भेस्टरको लागि चाहिँ त्यो एउटा र स्मल इन्भेस्टरको लागि भनौँ न एउटा रिस्क लिने खालको इन्भेस्टरहरूलाई चाहिँ त्यो चाहिँ राम्रो प्लेटफर्म बन्छ। त्यो भयो। अर्को कुरा चाहिँ तपाईँको अप्सन होइन, अप्सन इमिडिएटली ल्याउनुपर्छ हाम्रो मार्केटमा होइन। यदि मार्केटलाई तपाईँको ड्राइभ गर्ने हो भने चाहिँ अप्सनहरू ल्याउनुपर्छ। अनि त्यस्तै तपाईँको यो के अरे इटिएफहरू होइन र अलि डाइभर्सिफाइड खालका तपाईँको फन्डहरू जस्तो बन्डलाई कसरी प्रमोट गर्ने, बन्डमा प्रमोट गर्नको लागि तपाईँको अब कर को दायरालाई बाट पनि यसलाई तपाईँको यसलाई एड्रेस गर्ने कि होइन, अनि बन्डमा लगानी गर्नलाई कसरी हामीले इन्करेज गर्ने, अनि यस्ता खालका जुन छ। अनि अर्को अब भनौँ न अब हुन त इन्ट्राडेको कुराहरू पनि बिस्तारै ल्याउनुपर्छ, मार्जिन ट्रेडिङको बिस्तारै कुराहरू तिनीहरू ल्याउनुपर्छ। ती कुराहरूमा चाहिँ बिस्तारै बिस्तारै तपाईँको नीतिगत रूपमा सुधार ल्याउँदै इम्प्लिमेन्ट गर्दै अगाडि बढ्नुपर्ने हो। ती कुराहरूमा म पनि समर्थन गर्छु।
हजुर,
तर अब यो अन्नेसेसरी कुराहरू भनौँ न तपाईँको यो 25 करोडको क्यापले गर्दाखेरि यस्तो हुन्छ होइन, अरू अरू कुराहरू यो जुन छ नि सर्ट टर्ममा के अब ब्याङ्क तथा वित्तीय संस्थालाई लगानी गर्न दिने होइन, अर्को गर्न दिने, अर्को गर्न दिने, यो भनेको खालि के हो भने चाहिँ यो त स्पेकुलेटिभ माइन्डसेट मात्रै हो हेर्नुहोस् होइन।
भयो। हजुर हजुर,
अब फन्डामेन्टली तपाईँको चेन्ज भएको छैन कुनै पनि होइन, अर्थतन्त्र नै तपाईँको चेन्ज भएको, अर्थतन्त्रमा चेन्जहरू आउनु पऱ्यो नि त केही कुराहरू।
हो
र अनि इन्फ्रास्ट्रक्चर अथवा सिस्टममा सेक्युरिटी क्यापिटल मार्केटको त्यसमा पो चेन्ज आउनु पऱ्यो होइन।
सर। सरले एसएमएसको कुरा पनि निकाल्नुभयो, भारतले पनि एसएमएस लागू गरिसकेको रहेछ 16मा कि 17मा यस्तोमा।
हजुर हजुर हजुर
हाम्रोमा पनि एउटा कार्ययोजना कि नीति के बन्यो भन्ने सुनिएको थियो, तर त्यो अगाडि बढ्न सकेन। किन सर यो ल्याउनु जरुरी थियो?
अब यो यस्तो छ हेर्नुहोस्, तपाईँको धेरै हाम्रो कार्ययोजना त अब धेरै आउँछन् होइन, अनि तर त्यसमा चाहिँ तपाईँको कार्यान्वयनमा चाहिँ एकदमै कम आउँछन् हेर्नुहोस्।
हजुर
म त के भन्छु भनेपछि सिस्टमेटिक तरिकाले जाउँ होइन।
र बिस्तारै लङ टर्म भिजन बनाएर इमिडिएटली के गर्नुपर्छ, मिडियम टर्ममा के गर्नुपर्छ, लङ टर्ममा के गर्नुपर्छ होइन, त्यो तरिकाले जानु जरुरी हुन्छ कि। अब यहाँनिर समस्या तपाईँको एकातिर छ, जस्तो भनौँ न, समस्या के छ भनेपछि मुख्य समस्या अर्थतन्त्रमा समस्या छ कि होइन, अर्थतन्त्रमा कन्फिडेन्सकै कमी छ होइन, र क्रेडिट एक्सपान्सन नै हुन सकेका छैन होइन इमिडिएटली के।
हजुर
अब यो यसको मुख्य कारण के हो त भनेपछि तपाईँको इन्भेस्टरमा कन्फिडेन्स नै छैन।
छैन
त्यस कारण त्यो कन्फिडेन्स बिल्डअप गर्नलाई होइन, अब तपाईँको पुँजी परिचालन गर्नको लागि अनि जस्तो सरकारी तर्फबाट, अब प्राइभेट सेक्टरले त त्यो गर्दैन हेर्नुहोस् तुरुन्तै, सरकारी तर्फबाट हामीले त्यसलाई प्रायोरिटी दिएर अनि बिस्तारै बिस्तारै अरू अरू जस्तो भनौँ न इनोभेटिभ प्लेटफर्महरू होइन, इनोभेसनमा जाने अनि इनोभेटिभ प्रडक्टहरू ल्याउने होइन, त्यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै गर्दै जानुपर्छ। जस्तो अहिले तपाईँले हेर्नुहुन्छ भने गभर्मेन्टको एक्सपेन्डिचर, क्यापिटल एक्सपेन्डिचर 0.1% छ जम्मा तपाईँको यो एक वर्षमा 0.1% एक महिनामा होइन, यति मात्रै छ।
हो अहिलेसम्म हो एक महिनामा।
अब मुख्य लगानीकर्ता, लगानी त गभर्मेन्टले पनि लगानी गर्न सकिरहेको छैन होइन। त्यस कारण यी कुराहरूलाई बिस्तारै भनौँ न एउटा एक किसिमले त्यो एड्रेस गर्दै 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 गएर इनोभेटिभ प्रडक्टमा चाहिँ बल्ल त्यसपछि हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
सर यो जुन 15 मिनटको कुरा हामीले अघि पनि गऱ्यौँ, 15 मिनट हटाउनको लागि केही लगानीकर्ता निकै दौडधुपमा लागे, अन्तिममा आएर अहिले त्यो स्थगन पनि भयो।
हजुर हजुर हजुर।
यो 15 मिनट यो औसत गणना त अन्तर्राष्ट्रिय प्र्याक्टिस हो, राम्रो हो भनेर भन्छन्, तर हाम्रोमा चाहिँ यसलाई लगानीकर्ताले स्वीकार किन नगरेको?
त्यही त हो नि, स्पेकुलेटिभ माइन्डसेट भनेको त्यही हो। ट्रेडरहरूको तपाईँको ट्रेडरहरूले लाई चाहिँ यसले फेभर गरेन होइन। अब एकदम सिम्पल भन्ने हो भने चाहिँ लो क्याप भएका कम्पनीहरूलाई लास्ट 15 मिनटमा चाहिँ ट्रेडरहरूले उडाइदिन्थे हेर्नुहोस्, भगाइदिन्थे होइन, भन्नुको मतलब त्यसमा एकदमै धेरै मेनिपुलेसन हुन्थ्यो होइन। अब त्यो कुरा गर्न पाएनन् उनीहरूले, त्यो नपाएपछि त्यो चाहिँ तपाईँको एक्ज्याक्टली होइन, अब त्यो गर्न पाएन भनेर मात्रै हो, तर वास्तवमा बजारको स्थायित्वको लागि चाहिँ त्यो एकदमै इम्पोर्टेन्ट हो।
धरनाै बस्न पुग्यो भन्नु।
तर मलाई जहाँसम्म लाग्छ अहिले रिसेन्टली त्यसलाई स्थगन भनेको छ, त्यसलाई खारिज चाहिँ भनेको छैन।
हजुर हो,
त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ फेरि एक लेभलमा आइसकेपछि बजार एक किसिमले भनौँ न एउटा कन्फिडेन्समा आइसकेपछि मलाई लाग्छ फेरि तपाईँको त्यो आउन सक्छ।
त्यो राम्रो भए त हाम्रो नियामक अथवा नेप्से पछि हट्नु नपर्ने थियो नि योबाट खास।
होइन, यो त यस्तो हो नि, अब अहिले त जेनजीको आन्दोलनपछि के राम्रो के नराम्रो भन्ने कुरा अहिले छुट्याउनु बडा गाह्रो छ हेर्नुहोस् होइन तपाईँको, किनभने त्यो तात्तातै छ अहिले सबै कुराहरू होइन।
हजुर
अब यसमा अब यो सरकारलाई पनि थुप्रो चुनौतीहरू छन् होइन, जसमा अब चुनाव गर्नुपर्ने होइन, सुशासन कायम गर्नुपर्ने, भ्रष्टाचार को इस्युहरू जुन चाहिँ क्यापिटल मार्केटमा पनि धेरै बढी छ होइन, पुँजी बजारमा पनि तपाईँको 8 महिना 10 महिनासम्म तपाईँको अध्यक्ष कै लागि मारामार हुने होइन, यो पार्टीको राख्ने कि ऊ पार्टीको राख्ने, भ्रष्टाचार त एभ्री जहाँ पनि भ्रष्टाचार छ नि त, सुशासन कायम गर्नुपर्ने छ।
विहीन अवस्था हो।
त्यस कारण यो सरकारलाई चाहिँ मलाई जहाँसम्म लाग्छ अब जुन प्रायोरिटीको काम गर्नुपर्ने हो त्यो काममा कहीँ स्टक मार्केटले बाधा अर्चना दिन्छ कि होइन, स्टक मार्केटले अब फेरि स्टक मार्केट डाउन हुन थाल्यो भने त टाउको दुखाइ हुन्छ फेरि सरकारको, इन्भेस्टरहरू तपाईँको फेरि आन्दोलनमा जान्छन् होइन। अब जताततै फेरि अहिले त इन्भेस्टर के छ भने गाउँ गाउँमा इन्भेस्टर छन् फेरि होइन, त्यस्तो छ होइन।
71 लाख डिमेटवाला भन्छ, त्यो 71 लाख नै उठिदिएपछि
अब 71 लाख नभए पनि तपाईँको म के भन्छु भने चाहिँ किनभने सक्रिय लगानी गर्दा भनेको 5 लाख जति चाहिँ छन् होइन।
डेली दैनिक कारोबार गर्नेहरू।
अब त्यो 5 लाख लगानीकर्ताहरूमा एक किसिमको नैराश्यता आयो, फ्रस्ट्रेसन आयो होइन, फेरि त्यो पनि अर्को किसिमको ले गयो भने त अर्थमन्त्रीज्यूलाई त फेरि गाह्रो हुन्छ होइन।
सर अब लगानीकर्ताहरूले, केही पाकै लगानीकर्ताहरूले पनि के भनिराख्नु भएको छ भने नेप्से चाहिँ फोन गरेको बेला उठाइ पनि दिँदैन, त्यहाँ रेस्पोन्स पनि राम्रो भएन, यो हिसाबले चाहिँ सेयर बजार चल्दैन, अर्को स्टक एक्सचेन्ज ल्याउनै पर्छ भन्ने किसिमले पनि भन्नुभएको छ। के अहिलेको स्थितिमा अथवा हाम्रो अर्थतन्त्रलाई हेरेर अर्को स्टक एक्सचेन्ज ल्याउनु पर्छ त, जरुरी हो?
यस्तो छ, हाम्रो अर्थतन्त्रलाई हेरेर चाहिँ अर्को स्टक एक्सचेन्ज चाहिँदैन, किनभने हामीले यहाँ अरूबाट पनि सिक्नुपर्छ। पाकिस्तान पनि दुईमा पनि दुईवटा स्टक एक्सचेन्ज थियो, त्यो पछि मर्ज भयो होइन, गाभे एउटै भयो।
गाभ्यो
बङ्गलादेशमा दुईवटा छ, जसमा एउटा मोरलेस कामेन भनौँ न एकदमै लो लसमा छ अहिले होइन।
अनि श्रीलङ्का जस्तो देशमा पनि जम्मा एउटा मात्रै स्टक एक्सचेन्ज छ, होइन। त्यसले गर्दाखेरि आर्थिक अर्थतन्त्रको साइजको हिसाबले चाहिँ स्टक एक्सचेन्ज नयाँ चाहिँदैन, तर नेप्सेको जुन पछौटेपन छ र नेप्सेमा जुन चाहिँ सुधार गर्न नखोज्ने, भनौँ न इम्प्रुभ गर्न नखोज्ने खालको एउटा एक किसिमको जुन एउटा ब्युरोक्रेसी, होइन, माइन्डसेट छ, त्यसले गर्दाखेरि चाहिँ काउन्टर दिनलाई चाहिँ त्यो चाहिन्छ कि भन्ने हो।
माइन्ड सेटअप भन्छ,
तर मलाई के लाग्छ भने नेप्सेलाई नै पुनर्संरचना गरेर, होइन, नेप्सेलाई नै तपाईँको सुधार गरेर, व्यापक सुधार क्या फेरि, होइन, गरेर अब अलिकता प्राइभेटाइज गर्ने हो कि, होइन, प्राइभेट सेक्टरबाट म्यानेजमेन्टलाई अलिकता प्राइभेट सेक्टरको म्यानेजमेन्ट ल्याउने हो कि अथवा इन्टरनेसनल म्यानेजमेन्ट ल्याउने हो कि अथवा के गर्ने हो, व्यापक सुधार चाहिँ गर्नुपर्नेछ।
पिपिपी मोडेलमा गएर त्यो हजुर
एक्ज्याक्टली, होइन, तपाईँको त्यो गरे भनेपछि मलाई लाग्छ यही नेप्से नै एउटा मात्रै हाम्रो देशमा इनफ छ, पर्याप्त छ।
पर्याप्त छ यो
दोस्रो ल्यायो भने समस्या के हुन्छ भने या त त्यो प्राइभेटले यसलाई खाइदिन्छ, होइन, या त त्यसलाई यसले काम गर्नै दिँदैन फेरि, किनभने गभर्मेन्टको त अब यो त 100% गभर्मेन्टको, गभर्मेन्टले नीति नियम लगाउँदाखेरि त प्राइभेटलाई अब त्यसलाई किन दिने भन्न पनि हुनसक्छ, होइन।
कस दिन सक्छ उसलाई।
त्यसले गर्दाखेरि चाहिँ यो डुप्लिकेसन मात्रै हुन्छ। हामीसँग त्यत्रो धेरै कम्पनीहरू पनि छैनन्, त्यति ठुलो क्यापिटलाइजेसन पनि छैन, त्यसले गर्दा मलाई लाग्दैन नयाँ स्टक एक्सचेन्ज चाहिन्छ।
सर, अब कोभिड पछि धेरै कम्पनी थपिसकेका छन्, त्यो कम्पनीको जसरी लिस्टेड हुने कम्पनीको बढोत्तरी छ त्यो हिसाबले अहिलेको बजार कत्रो हुनुपर्थ्यो उचित रूपमा?
हजुर, होइन, यस्तो छ, नयाँ कम्पनीहरू थपे तर कस्ता कम्पनी आए भन्ने पनि सबभन्दा इम्पोर्टेन्ट पार्ट हो हेर्नुहोस्, होइन। कोभिड पछि म्याक्सिमम् कम्पनीहरू जति पनि आएछन्, होइन, मेजोरिटी कम्पनीहरूमा चाहिँ त्यति राम्रो भनौँ न, त्यति उत्साहजनक उनीहरूको चाहिँ आर्थिक अवस्था, होइन, फाइनेन्सियल पोजिसन चाहिँ छैन। जस्तो भनौँ न तपाईँको धेरैजसो हाइड्रोहरू छन् जुन लसमै छन्, होइन, अनि त्यस्तै तपाईँको केही म्यानुफ्याक्चरिङ छन् लसमा छन्, केही तपाईँको अरू अरू कम्पनीहरू पनि छन्, अरू सेक्टर कम्पनीहरू, तिनीहरू पनि त्यति राम्रो छैन, होइन। अनि त्यस कारण चाहिँ के छ भने मार्केट क्यापिटलाइजेसन अहिले हेर्नुहुन्छ भने चाहिँ अराउन्ड 80%, जिडिपीको 80%को हाराहारीमा छ हाम्रो, होइन, जुन चाहिँ हाम्रो जस्तो इकोनोमीको लागि ठिकै छ, होइन।
हजुर
अब तर के छ भने अब इन्भेस्टरले कम्पनीको selection is very very important हेर्नुहोस्, होइन। कम्पनी चाहिँ यति क्यापिटलाइजेसन हुनुपर्छ भन्दा पनि कम्पनी स्पेसिफिक तपाईँको selection is very very important. Overall क्यापिटलाइजेसनको हिसाबले हेर्ने भने त जिडिपीको 80-90% भनेको अथवा अप टु 100% भनेको एकदमै ठिक हो। 100%भन्दा बढी हुने बित्तिकै तपाईँको फेरि ओभरहिट हुन्छ हेर्नुहोस् बजार, होइन। अनि त्यो हुँदाखेरि फेरि अर्को समस्या आउँछ, होइन। त्यसले गर्दाखेरि चाहिँ अहिलेको हिसाबले हेर्नुहुन्छ भने त्यसको क्यापिटलाइजेसन चाहिँ नयाँ कम्पनी आयो भने पनि जुन किसिमको छ त्यो चाहिँ ठिकै जस्तो लाग्छ मलाई। हजुर
सर, अब अन्तिममा सरको क्वेसन, अब व्यक्तिगत क्वेसन हुनु, सर दार्चुलामा जन्मेर अहिले टियुबाट पिएचडी पनि गरेर इटालीमा भिजिटिङ प्रोफेसर पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
नेपालको शिक्षा त नराम्रो पनि भन्छन् नि भन्दाखेरि त तपाईँ त यहीँ पढेर इटालीमा भिजिटिङ प्रोफेसर पनि सम्भव भयो, कसरी सम्भव भयो कुरो?
अब यो चाहिँ के हो भने यसका दुईवटा पाटाहरू जस्तो लाग्छ। एउटा चाहिँ महत्त्वपूर्ण कुरा भनेको चाहिँ मेहनत हो हेर्नुहोस्, होइन। हामीले मेहनत गऱ्यो भने जुनसुकै ठाउँमा पनि हामी भनौँ न प्रगति गर्न सक्छौँ अथवा हामीले चाहिँ त्यसबाट त्यसमा सफल हुन सक्छौँ भन्ने कुरा भयो, होइन। मेहनत हो सबैभन्दा महत्त्वपूर्ण कुरा। दोस्रो कुरा भनेको चाहिँ तपाईँको सङ्गत हो, होइन। अब तपाईँको एजुकेसन त संसारभरि मलाई लाग्छ हामीले पढेको कुरा संसारभरि इक्वली रेलिभेन्ट छ हेर्नुहोस्, होइन। जहाँ पनि पढ्ने कुराहरू, किनभने हामीले जुन नेपालको शिक्षा मेहनत र दोस्रो कुरा भनेको अब मैले भनेको हामीले चाहिँ उचित एउटा अवसर अथवा नेटवर्क पाउन सक्नुपर्छ त्यो, होइन, त्यो पाउनुपर्छ र एट the same time अब पोजिटिभ माइन्डसेट त हुनैपर्छ, होइन, पोजिटिभ माइन्डसेट चाहिँ हुनैपर्छ।
नेपालको शिक्षा नराम्रो होइन, मेहनत चाहिँ नराम्रो हो अहिले, त्यो भएपछि सम्भव हुन्छ।
त्यसैले शिक्षा नराम्रो चाहिँ होइन, हाम्रो शिक्षा राम्रो हो, तर अवसर चाहिँ हामी कहाँ छैन। जसले अवसर पाउँछ र त्यो अवसरलाई सदुपयोग गर्न सक्छ र कन्टिन्युसली तपाईँको मेहनत आफ्नो एउटा एरियामा फोकस भएर मेहनत गर्न सक्छ, उसको लागि मलाई लाग्छ सफिसियन्ट अवसरहरू छ र प्रगति गर्न सकिन्छ जस्तो लाग्छ।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपालको पुँजी बजारको वर्तमान अवस्थाबारे पुँजी बजारका अध्येता त्रिभुवन विश्वविद्यालय वाणिज्य संकायका उपप्राध्यापक डाक्टर भरतसिंह थापासँग कुराकानी गर्यौँ। आजलाई द नेपाली पैसा इस्युज नै यति नै। अर्को साता नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ पुनः उपस्थित हुनेछौँ। नेपाली पैसा पढ्दै र हेर्दै गर्नुहोला। नमस्कार।